सम्पूर्ण प्रिय मनहरूमा हार्दिक नमन टक्र्याउँदछु। यस सभाका सभापति महोदय, मञ्चमा आसीन हुनुभएका विशिष्ट अतिथिगण, साथै अगाडि रोमा रहनुभएका सम्पूर्ण अग्रजहरूमा मेरो हार्दिक नमन। म 12 भाइ मध्येको एक बद्री उप्रेती। अब यो 12 भाइ भन्ने बित्तिकै हजुरहरूलाई यो अस्ति 2-3 महिना अगाडि पत्रिकामा धेरै हलचल भएको हुनाले त्यस्तो खालको 12 भाइ त जन्मिन यिनीहरू, 12 भाइ त कंस बराबर हुन्छन्, तर यी चाहिँ कस्ता खालका 12 भाइ जन्मेछन् त भनेर मनमा जिज्ञासा होला। म यो जिज्ञासालाई थोरै भए पनि मेट्ने कोसिस गर्दछु। हामीले छरिएर रहेका, मतलब मोबाइलका भित्ताहरूमा, कापीका पानाहरूमा, कुनै दराजको कुनातिर राख्दै मुसाले बोकेर कुदाउँछ, कहाँ पुर्याउँछ कहाँ पुर्याउँछ, अनि त्यस्तै त्यस्तै लेखेर राखेका साना साना टुक्राहरू हाम्रा कृतिहरू सबै हराएर जाने भए। न त हामी साना मान्छेलाई कसैले माथि उठाएर राखे, न कसैले मौका दिए, न मौका दिने पक्षमा भए। यो धेरै हेरी मैले कार्यक्रममा धेरै साहित्यका मभन्दा धेरै अगाडिदेखि लाग्नुभएका मेरा अग्रज गुरुहरू हुनुहुन्छ यहाँ। अब उहाँहरूको मैले त्यस्तो नराम्रो मनसायबाट त्यस्तो भन्न खोजेको होइन, तर हामी कहिले उठ्नै सकेनौँ। हेर्नुहोस्, हामी थिचेको थिचे, मरेको मरै भयौँ। अनि हामीले विचार गऱ्यौँ कुनै संस्थासँग मिलेर हाम्रा कृतिहरू तपाईँहरूले निकालिदिनुहोस् न त, हामी पैसा लगानी गर्छौँ, तपाईँहरूको फ्लोर दिनुहोस् न त भन्दाखेरिमा यहाँ यति ठुला संस्थाहरू निस्के कि हामी त्यो ठाउँमा गए भने अब हजुरको अहिले त यस्तो परिस्थिति छैन, महिला पुरुष एकदम समान रूपका हो, छाउपडी भन्ने प्रथा त हामीले हटाइ नै सकेका छौँ। यो चाहिँ नि महिला दिदीबहिनीहरूलाई 4 दिनसम्म जसरी कुनामा छुन नमिल्ने गरी राखिन्थ्यो, हामीलाई त्यस्तै किसिमको व्यवहार गरेको हामीले पायौँ। र मलाई अत्यन्त चित्त दुख्यो, मलाई साह्रै मन दुख्यो। म एकदम कडा स्वभावको मान्छे, मेरा प्राय मुक्तकहरू सुन्नु पनि भएको होला कति साथीहरूले, म कहिले झुक्न जानिनँ, म झुक्दै झुक्दिनँ, म झुक्दै झुक्दिनँ भनेपछि कुरै सकिहाल्यो। अब मलाई साह्रै चित्त दुख्यो, ए हामीले चाहिँ किन गर्न सक्दैनौँ त, हामीले कृति निकाल्न सक्दैनौँ त, हामीले लेखेकै होइनौँ त, सबैको उत्कृष्ट भन्ने, सबैको उत्कृष्ट वाह वाह भन्छन्, हाम्रा उत्कृष्ट हुनै होइनन् भने हामीले किन लेखिरहेका छौँ त? हामीले लेखेका मुक्तक हाम्रो लागि उत्कृष्ट, त्यो मेरो लागि लेखेको हो, मैले मेरो आत्मसन्तुष्टिको लागि लेखेको चिजहरू मेरो लागि उत्कृष्ट, म निकाल्छु किताब भनेर हामीले एउटा योजना तयार गऱ्यौँ, जसको परिकल्पना गर्ने हाम्रो मदन नेपाल सर हुनुहुन्छ, मदन प्रसाद नेपाल सर हुनुहुन्छ। उहाँले यसो गरौँ त, हामी र हाम्रो कृति नामाकरण दिएर यो संस्थालाई अगाडि बढाउँ, ताकि प्रत्येक महिनामा सहुलियत रूपमा 3000 रुपियाँ उठाउँ। एकैपटक हजुरको चाहिँ 30-40 हजार रुपियाँ उठाउन नसकिने भइयो। अहिले सबैको त्यो हैसियत नहोला, तर हैसियत सानो भएर कमाएर थोरै कमाई अथवा कसैलाई वृद्ध भत्ताबाट, कसैलाई चाहिँ दिनभरि ज्याला गरेको भरमा, कसैको कहीँबाट आएको पैसाको भरमा 3000 रुपियाँ त कहीँ त्यो संस्थामा हाल्न सकियो र 12 महिनामा एउटा पुस्तक निकाल्न सकियो, 12 महिनाभित्रमा एउटा पुस्तक निकाल्न सकियो भने यो साहित्यको लागि राम्रै काम हो। हाम्रो रचना पनि खेर गएन, हामीले महिनामा एकैपटक ड्याङ्ग बुढीसँग झगडा गरेर बाउसँग झगडा गरेर पैसा पनि दिनु परेन। त्यसकारण चाहिँ यो गरौँ हामी, यसलाई किन अगाडि नबढाउने भन्ने उद्देश्य लिएर हामीले प्रत्येक महिनामा 3000 रुपियाँ सहुलियत मान्छे हामी 12 भाइमध्ये सङ्कलन गरेर कृति निकाल्ने विचार गरेर पहिलो कृति हामीले वैशाख जेठ 20 गते, जेठ 20 गते मेरा श्रद्धेय आदरणीय न जति नाम लिए पनि कम हुन्छ, मलाई एकदमै मनपर्ने, सबै मन पर्नुहुन्छ यहाँहरू मेरा, तर हाम्रो विजय ध्वज थापा सर कसैले हेला गरेर फालेको टुक्रोलाई उहाँले टपक्क टिपेर एक वचनमै मेरो आँगनमा तिमीहरू आओ, मेरो प्राङ्गणमा तिमीहरू आओ, म तिमीहरूको कृति विमोचन गर्न दिन्छु भनेर जुन किसिमको हौसला हामीलाई प्रदान गर्नुभयो। हामी त चौरमा गर्ने पक्षमा थियौँ, खोलाको किनारमा गर्ने पक्षमा थियौँ, ताकि हामी निकाल्नै छाड्छौँ, चाहे हाम्रो ज्यानै जाओस्, हामी कृति त निकाल्नै छाड्छौँ। यो हाम्रो भावनालाई उहाँले टपक्क टिपेर उहाँले आफ्नो लीलाध्वज साहित्य प्रतिष्ठानको पवित्र मञ्च हाम्रो लागि उपलब्ध गराउँदै दिनुभयो। त्यो हाम्रो लागि स्वर्गको अनुभूति गऱ्यौँ हामीले त्यसमा। र अब रह्यो दोस्रो कृति। दोस्रो कृति हाम्रो सुरेश राज वैद्यज्यूको उहाँको बारेमा बोल्दाखेरिमा धेरै कमी हुन्छ। अब म त भर्खर स्कुल जाँदै थिएँ, उहाँ त्यो बेलादेखि साहित्यिक लेख्नु भएको मान्छे। अब यहाँ पछि उहाँकै मुखबाट पनि सुनेला अथवा अरूले पनि भन्नुहोला। झरेको फुल मुक्तक सङ्ग्रह 2057, दिलको पाना गीत एल्बम, दिलको पाना गीती एल्बम 2061, स्तब्ध आवास उपन्यास 2061 र समृद्धि संयुक्त मुक्तक सङ्ग्रह 2077 समेत निकालिसक्नुभएका हाम्रा श्रद्धेय आदरणीय सुरेश राज वैद्यज्यूको दोस्रो अन्तहीन यात्रा मुक्तक विमोचनमा म आज उभिएर यहाँहरू सामु केही कुरा राख्दैछु। अनि यसै सिलसिलामा हामीले अब यसरी अब सुरेश सरलाई कति मान्छेले, धेरै मान्छेले चिन्नुहुन्छ, सबैले भेट्दा वाह वाह गर्नुहुन्छ, सबैले वाह दाई तपाईँ त क्या राम्रो मान्छे, पहिलादेखि लाग्नु भएको, यस्तो राम्रो रसिक रचना लेख्नुहुन्छ, सबैको मन छक्क बनाउनुहुन्छ भन्नुहुन्छ। तर उहाँ पाकेर सेतै हुनु भइसक्यो। कसैले आयो नि त तेरो कृति हामी निकालिदिन्छौँ, तैँले सकिनस् भने हामी सहयोग गर्छौँ, आओ भन्ने मान्छे मैले नभेटाएर हामीले नभेटाएको अनुभव हामीले गऱ्यौँ है। अब यस्तो हुँदै जाँदाखेरिमा हामीले चाहिँ हाम्रो समूहलाई कसरी अगाडि बढाउने, यो समूहमा जोसुकै पनि आबद्ध हुनसक्छ, जोसुकै मन पनि यो समूहमा आबद्ध हुनसक्छ, ताकि उहाँहरूले सरल किस्तामा पैसा तिरेर हामी र हाम्रो कृति समूहलाई विश्वास गरेर, हामी एकदम पवित्र छौँ। यो कुनै पैसा कमाउने उद्देश्यले स्थापना गरिएको संस्था होइन, संस्था त नभनिहाल्नुहोस्, अहिले समूह हो, हामी दर्ता गर्ने पक्षमा छौँ। सायद साउनको पहिलो हप्ता दोस्रो हप्तातिर हामी दर्ता गर्छौँ आधिकारिक रूपमा, अनि हामी संस्थाको नाम लिउँला, यसको पदाधिकारीहरू त्यतिखेरै घोषणा गरौँला। अहिले चाहिँ हामी 12 जना समूह मात्र भन्ने गरेका छौँ। इन्टरनल हामीले आफ्नो कार्य समिति तयार गरिसकेका छौँ। यसको घोषणा हामी अर्को विमोचन हुँदाखेरिमा मौका मिले, अर्को विमोचन हुँदाखेरिमा काम सकियो भने त्यतिखेर गरौँला। र अब हजुरहरूसँग मेरो एकदमै विनम्र अनुरोध, अब धेरै समय लिनमा एकदम छोटकरी विनम्र अनुरोध, हामी कसैबाट अवहेलित भएका, एकदम स्ट्रेट कुरा है, अब कसैको संस्थाको नाम लिन्नमा त्यो लिनु पर्ला आवश्यक छैन। हामी कसैबाट एकदम अवहेलित भएका स्रष्टाहरू हौँ। हामी 12 होइन, 12बाट 82,000 पुग्ने अनुमानमा छौँ, ताकि यो सबैको हातेमालो मतलब यसलाई चाहिँ सहयोग गरिदिनु होला। हामी यसको लागि अत्यन्त आभारी हुनेछौँ। यहाँहरू समक्ष मैले यति कुरा राख्दै हामी यही नै उद्देश्यको लागि खडा भएको संस्था हो भनेर चाहिँ यहाँहरूलाई मैले विनम्र अनुरोध गर्दै सुरेश सरका केही मुक्तकहरू उहाँका पुस्तकबाट आज विमोचनको दिनमा पढ्न अनुमति चाहेँ। र मैले बिर्सिएछु, मेरा पहिलो मुक्तक भोगाई सङ्ग्रहका आदरणीय सर शारीरिक अवस्था उहाँ चाहिँ कमसेकम 15-20 वर्ष भइसक्यो यो मस्कुलर डिस्ट्रोफी के भन्छन् त्यो रोगले पीडित भएर घरमा ओछ्यानमा हुनुहुन्छ। उहाँले शैलेन्द्र सरले सुरेश सरलाई हार्दिक शुभकामना, कृति सफलताको हार्दिक शुभकामना साथै उहाँलाई बधाई भन्नुभएको छ। यस्तै देवी बास्कोटाले पनि भनेकी छिन् र उहाँको कृतिबाट म दुई तिनवटा मुक्तक वाचन गर्छु, किनभने अब मैले मञ्च पाइहालेपछि एकछिन बोलिदिइहालौँ है। पञ्चायतभन्दा कम निर्दयी भएन कस्तो गणतन्त्र, पञ्चायतभन्दा कम भएन कस्तो गणतन्त्र, सत्य कुरा बोल्दा नेतालाई पचेन कस्तो गणतन्त्र। पञ्चायतभन्दा कम निर्दयी भएन कस्तो गणतन्त्र, सत्य कुरा बोल्दा नेतालाई पचेन कस्तो गणतन्त्र। पञ्चायत ढाले जस्तै अर्को विद्रोह गर्न नपरोस् फेरि, पञ्चायत ढाले जस्तै विद्रोह हुन नपरोस् फेरि, प्रजातन्त्रको सही अर्थ अब रहेन कस्तो प्रजातन्त्र, प्रजातन्त्रको सही अर्थ रहेन अब कस्तो प्रजातन्त्र। अब उहाँले 84 नम्बरमा लेख्नु भएको छ, पेज 84 नम्बरको मुक्तक 84। बिहेको यो पहिलो रात बिहेको यो पहिलो सुहारात कस्तो होला, बिहेको यो पहिलो सुहारात कस्तो होला, सुहागरात कस्तो होला, एक अर्का बीच हुने प्रेमिल बात कस्तो होला, प्रेमको यो पहिलो सुहागरात कस्तो होला, एक अर्का बीच हुने प्रेमिल बात कस्तो होला, भन्छ जिन्दगीको सुरुवात नै आजबाट हुने हो नि, भन्छ जिन्दगीको सुरुवात नै आजबाट हुने हो नि, अधरमा अधर राख्दा लाग्ने मात कस्तो होला, अधरमा अधर राख्दा लाग्ने मात कस्तो होला। अब अर्को एउटा पढ्छु, एउटा मात्र पढ्छु म, 182 पेजको। उहाँ एकदमै रसिक मान्छे, एकदमै हँसाउने, जहिले पनि हाँसिराख्ने, सबैलाई मन्त्रमुग्ध बनाउने मुक्तकहरू लेख्नुहुन्छ उहाँले। अब 182 नम्बरमा उहाँले लेख्नु भएको छ, यहाँ बाँच्नेहरूको आफ्नै प्रकारको जिन्दगानी छ, यहाँ बाँच्नेहरूको आफ्नै प्रकारको जिन्दगानी छ, कसैका त अँध्यारो, कसैका अँध्यारो रात त कसैका सुनौलो बिहानी छ। यहाँ बाँच्नेहरूको आफ्नै प्रकारको जिन्दगानी छ, कसैका त अँध्यारो रात, कसैका सुनौलो बिहानी छ। यहाँ बाँच्नलाई त समय सँगसँगै पर्दो रहेछ बदलिनु, यहाँ बाँच्नलाई त समय सँगसँगै पर्दो रहेछ बदलिनु, जसरी प्रकृतिको पनि समयसँगै फरक हावापानी छ, जसरी प्रकृतिको पनि सँगै फरक सँगै हावापानी छ। र यो कार्यक्रम, यो हामी र हाम्रो कृति समूहको निमन्त्रणालाई स्वीकार गरेर यो यस विमोचन कार्यक्रममा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ, स्वागतम, स्वागतम, स्वागतम। हजुर।